नाइमामा चाहिँ हामीले राखेको गाडी भनेको XUV3XO जुन आइस इन्जिन हो र एउटा XEV 9e र अर्को BE6 जुन हाम्रो इभी प्लेटफर्मको गाडी हो। होइन, हामीले आज प्राइस अनभिल गऱ्यौँ र गाडीको बुकिङ पनि सुरु गरेको छौँ आजबाट। भने गाडी चाहिँ हजुरको हामी अक्टोबरबाट दिन सुरु गर्छौँ। गाडी तपाईँको हाम्रो BE6 र XEV 9e भनेको चाहिँ इन्डियामा बनेको पहिलो बर्न इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो, इभी गाडी हो होइन। र BE6मा तपाईँले हेर्नुहुन्छ भने BE6को हामीले भन्नुपर्दा चाहिँ यो चाहिँ अलिकति यसको पर्सनालिटीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अलिकति बोल्ड, फियरलेस होइन र फास्ट पेस, जसलाई चाहिँ अलिकति आफैले गाडी चलाउन मनपर्छ उहाँहरूको लागि यो गाडी अलिकति विशेष रहेको छ भने XEV 9e जसलाई चाहिँ अलिकति लग्जरी सेगमेन्टको गाडीहरू चाहिएको छ, जो चाहिँ अलिकति तपाईँको के भन्छ अरे हाम्रो पछाडि बसेर गाडी हजुरको इन्जोय गर्न रुचाउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ XEV 9e हामीले बनाएको छौँ। यसको रेन्ज भन्नुपर्दा चाहिँ अब हामीले लास्ट विगत 2 महिनादेखि यो गाडीको चाहिँ टेस्टिङ गरिरहेको छौँ र हामीले टेस्टिङ गर्दाखेरि चाहिँ हामीले नेपालमा दुईवटा ब्याट्री अप्सन लिएर आएको छौँ। एउटा 59 किलोवाट आवर आउँछ र अर्को 79 किलोवाट आवरको ब्याट्री आउँछ। 59 किलोवाट आवरमा हामीले 250सम्मको रेन्ज पाएको छौँ भने 79 किलोवाट आवरकोमा हामीले 450सम्मको रेन्ज पाएको छौँ। यसको मूल्य BE6को सुरुवाती मूल्य छ हजुरको 57 लाख र XEV 9eको सुरुवाती मूल्य छ हाम्रो के भन्छ अरे 69 लाख। हामीले जुन नाइमामा हजुरको प्राइस अनाउन्स गरेको छौँ यो नाइमा विशेष प्राइस नै हो, इन्ट्रोडक्टरी प्राइस जसलाई हामी भन्छौँ। प्राइस चाहिँ तपाईँको हाम्रो subject to change in coming months, अब आउने महिनाहरूमा यो हजुरको प्राइस चेन्ज हुनसक्छ। हाम्रो तपाईँको जुन BE6 र XEV 9e भनेको चाहिँ इङ्ग्लो इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, जसलाई हामीले इन्डियन इन्जेन्युटी र ग्लोबल एक्सपान्सन भन्छौँ। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि इन्डियाको लागि बनेको तर ग्लोबल एक्सपान्सनको लागि पनि रेडी छ जुन प्लेटफर्म, त्यो प्लेटफर्ममा हामीले बनाएको छौँ। र यसमा जुन हाम्रो के भन्छ टेक्नोलोजी छ, यसमा चाहिँ हामीले क्वालकम स्न्यापड्रागनको सबैभन्दा लेटेस्ट चिपसेट युज गरेको छौँ, जुन आजको दिनमा इभीमा एकदम तपाईँको के भन्छ अरे हाम्रो एडभान्स टेक्नोलोजी हो। र हाम्रो एडास पनि हामीले लेभल 2को एडास यसमा दिएको छौँ। र जस्तै हाम्रो अहिले चलिरहेको मार्केटमा 360 camera, auto parking function होइन, एन्ड्रोइड अटो, एप्पल कारप्ले, नेभिगेसनदेखि लिएर सबै चिज हामीले यसमा उपलब्ध गराउँछौँ। महिन्द्राको गाडी किन लिने भन्दाखेरि नेपालमा विगत 3-4 वर्षदेखि इभीको मार्केट एकदम फस्टाउँदै आएको छ। लगभग 75% मार्केट इभीकै रहेको छ। हामीले विगत 2-3 वर्षदेखि काम गर्दै आएका छौँ र नेपाल र ग्लोबलको लागि रेडी हुने एउटा इभी बनाउँदै थियौँ। हामीले जुन यो इभी गाडी छ इन्डियामा 20 लाख किलोमिटरसम्म टेस्ट गरेका छौँ होइन। र यसमा चाहिँ तपाईँको जुन पनि कन्डिसन्सहरू छ, तपाईँको चिसो होस्, तपाईँको धेरै तातो होस् होइन, र एकदम टफ कन्डिसनहरूमा गाडी हामीले टेस्ट गरेका छौँ र हाम्रो गाडीमा त्यो टेस्ट हाम्रो गाडीले सफलतापूर्वक हजुरको पार गरेको छ। र नेपालमा तपाईँको हाम्रो किन महिन्द्राको इभी हामीले कस्टमरहरूले चाहिँ रुचाउन सक्छन् भन्दाखेरि चाहिँ हामी महिन्द्रा अग्नि ग्रुप नेपालमा विगत 35 वर्षदेखि काम गर्दै आएका छौँ र विभिन्न ब्रान्डहरू हाम्रो अलरेडी नेपालमा छन् र जसलाई ग्राहकले एकदम मन पराउनु भएको छ र त्यसमा ग्राहकहरूको हजुरको विश्वास जित्न सफल पनि छ। र हाम्रो नेपालमा आजको दिनमा लगभग 25 भन्दा बढी सेल्स नेटवर्क छन् र 40 भन्दा बढी सर्भिस नेटवर्क छन्, जुन अरू कुनै पनि तपाईँको ब्रान्डहरूको अहिले मार्केटमा हेर्नुहुन्छ भने त्यो किसिमको तपाईँको एभाइलेबिलिटी छैन होइन। त्यसले गर्दा जुन ट्रस्ट अलरेडी छ हाम्रो नेपाल मार्केटमा, त्यसले गर्दा चाहिँ अभियसली नेपाली कस्टमरहरूले चाहिँ महिन्द्राको इभी रुचाउनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। रेस्पोन्स एकदम राम्रो छ। हामीले अहिले जुन अब 2 बजेसम्म त हाम्रो मिडियाहरूको नै हजुरको हाम्रो इङ्गेजमेन्टहरू चलिरहेको छ। अब ग्राहकहरू बिस्तारै बढ्दै जानुहुन्छ। हामीले यो टाइमसम्म लगभग 4-5वटा बुकिङ लिइसकेका छौँ र जतिले पनि गाडी हेर्नु भएको छ, इभन मिडिया पर्सनालिटीहरूले जतिले गाडी हेर्नु भएको छ, एकदम रुचाउनु भएको छ। गाडी हामीले आज जुन लन्च गरेको छौँ यो चाहिँ नेपाल मार्केटको लागि बनेको गाडी हो। इन the sense हाम्रो जुन गाडीको ग्राउन्ड क्लियरेन्स छ यो 207 mmको छ। आजको दिनमा कुनै पनि इलेक्ट्रिक प्लेटफर्म गाडीको यो सबैभन्दा बढी ग्राउन्ड क्लियरेन्स हामीले हेर्न सक्छौँ। त्यसरी नै तपाईँको गाडीको जुन स्टान्स छ एकदम एसयुभी जस्तो छ र लुक्स पनि तपाईँले हेर्नुहुन्छ भने जति पनि मार्केटमा अहिले आएको गाडीको भन्दा एकदम भिन्न लुक्स छ। अलिकति कस्टमरहरूलाई, ग्राहकहरूलाई डिफ्रेन्ट टेस्ट दिन्छ यसले अभियसली। सो त्यही भएर सबै कस्टमरहरूले एकचोटि गाडी हेरेर यसलाई टेस्ट ड्राइभ गराउनु भयो भने चाहिँ यो गाडीलाई एकदम रुचाउनु हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।